Welcome back to my another episode of new video. अनि के गर्छु हेर्दै जानुहोस् न होइन। मैले आज आधा घन्टाको मेरो होम भ्लग च्यालेन्ज भयो। सो एक आधा घन्टामा मैले के गर्छु होइन, यतिकै भिडियो बनाएर बसिरहनु भयो, काम गरे पनि भयो। लाइक म चाहिँ कति एरिया चाहिँ गर्नु भएन भन्दाखेरि मेरो होमको एरिया त यति चप्पल पनि उल्टो लागेको छ कि हेर्नु न, चक्करमा चप्पल पनि उल्टो लागेको छ। यति त्यहाँसम्म भयो, अब उता चाहिँ त्यहाँसम्म, अझै उता चाहिँ अलि उतासम्म छ। सो यति एरिया भरिमा मैले के गर्छु हेर्दै जाउँ न आज होइन। रुमको हालत चाहिँ यस्तो छ। फर्स्ट थिङ चाहिँ म रुम क्लिन गर्छु। लु पहिला फर्स्ट थिङ लुगा मिलाउँछु, रुम क्लिन गर्छु पहिला, यसलाई उज्यालो बनाऊँ होइन। पहिला उज्यालो बनाऊ। सबैभन्दा पहिला चाहिँ म रुम मिलाउँछु, त्यसपछि लुगा एरेन्ज गर्छु अनि बढार्छु, बढारौँ। अनि त्यसपछि चाहिँ अब कपडाहरू मिलाउनु होइन। स्टुडियोलाई त एकदम हराभरा बनाउनु पऱ्यो नि त। बाइक सरसफाइ चाहिँ गर्नु पऱ्यो भने पहिला फ्यान निभाउँ अनि बढारौँ, हेर के के गर्छु मैले ट्याक्क लगाएर। अब भ्लग बनाउनलाई डुल्नै पर्छ भन्ने पनि छैन नि त, घरै बसेर बनाउनु पनि सकिन्छ होइन। फर्स्ट थिङ म बढार्छु चप्पल लगाएरै। यस्तो हो है खास त्यो च्यालेन्ज गर्नुको रिजन चाहिँ रुम पनि सफा गर्न छ, रुमहरू पनि काम पनि हुने, भ्लगको कन्टेन्ट पनि बन्ने भएर पनि हो। सो म भ्लग गर्नलाई फिलहालको लागि त अब 40,000को मोबाइल, 400 करोड जिबी भएको दिमाग, 8,000को रुम रेन्टको हाउस, सो इच एन्ड एभ्रिथिङ छ गर्ने हो भने, एउटा स्टुडियो टाइपको बनाउने हो भने। अहिले त मसँग टिम मेम्बरसिप छैन, इन्कम छैन, राम्रो इन्कम छैन, पछि चाहिँ अल is well हुन्छ। सबै भएपछि चाहिँ गाइज बल्ल रमाइलो हुन्छ होइन। पहिला चाहिँ म बिस्तारो मिलाउँछु, पहिला चाहिँ बिस्तारो मिलाउनु होइन। अब धेरै जसो युट्युबरहरूको जर्नी चाहिँ घरबाटै हुन्छ नि त, घरमा बसेर भिडियो बनाएर अब साधन पनि छैन, लाइक टाढा जाउँ भने एउटा साधन झारौँ भनेको घरमा मानेनन् होइन पहिला। फेरि गाइज गर्मी भयो भने लुगा चाहिँ ओढ्नु पर्छ कि, फ्यानले किनकि राति जाडो बनाउँछ नि त। मेरो रुममा चाहिँ धेरै दुःख गर्नु पर्दैन यसलाई सफा गर्नुको लागि, किनकि यहाँ बलौटी माटो पनि जम्मा भइरहेको छ। टक्क बढाइदिनु छोडिदिनु मात्रै हो। म सबैभन्दा गाह्रो चिज के हो थाहा गाइज, आफूलाई आफूलाई डिसिप्लिनमा राख्न। So this is fucking hard thing in life, लास्टै गाह्रो कुरा हो थाहा छ गाइजहरू, एकदम गाह्रो हुन्छ कि आफूलाई आफूलाई डिसिप्लिनमा राख्न चाहिँ। त्यो गर्नु सक्यो भने चाहिँ बल्ल सक्सेस भन्छ लाइफमा। के गर्दैछस् के छ होला यो भिडियो के गर्दैछस्? यसले भिडियोमा सपोर्टै गर्दैन भने यसले म त सपोर्ट गर्दैन, खतरा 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 कन्टेन्ट हालिदिन्थेँ म चाहिँ गाइस, सपोर्टै गर्दैन यार। अब भिडियो सुट हान्ने मेरो भाइ के गर्दैन आज सुट गर्दैन। यता हेर्न भाइ, जस्ट देखाइदियो मात्रै, यसरी देखाइदियो मात्र। हेर्दाखेरि अब गिम्बल के अरे समात्न नि आउँदैन यार। सो म चाहिँ अब यताको रुम पनि सफा गर्छु, राम्रोसँग देखा न उभिएर सुट गर। केलाई क्यामेराम्यान एउटा डाइरेक्टर बनाऊँ भनेको कहिले गतिले सुट हान्नु सक्दैन। अर्को रुमतिर जानु पऱ्यो। के गर्दै खास बोल्न बोल के बनाउन त्यो रसना पानी बनाइरहेको छ, बोल्दै बोल्दै लास्टै फोहोर बनाएँ यसले। फेरि फ्यान बनाउने काम गरौँ न होइन। पहिला ग्याम सुपी झारिदिनु पऱ्यो, करेन्ट हान्थ्यो मजाले। फ्यान छिराएर कस्ने हो, तर लाइक मलाई अलि मिस्त्री गरी गर्नुपर्छ। अब यसको दुईवटा तार खै एउटा मात्र आयो, दोस्तो हान्छ होइन। फाइनली मेरो घरको भ्लगको चाहिँ एन्ड भइसकेको छ। अङ्कल आन्टी आउनुभयो, घुम्न जाने आउनुभयो। सो ब्रेक भइसक्यो, एक घन्टा त पुगिसक्यो। सो अब चाहिँ म डुल्न निस्केको छु, पानी पर्ने बेलामा हावाहुरी मस्त चल्ला कि हेर्नु सर। र सो अङ्कलहरू जानु भइसक्यो। खास भ्लग गराउने यसरी हो, तर मलाई झ्याल छ क्या आन्टी के गर्दै हो त्यहाँ। आन्टी आन्टी भनेर बोलायो नि, अब बोलाउँदैन यार, चिनेन, नत्र बोलाइन्थ्यो हो म त। ल टोक्ला जस्तो खाएर अहिले लाइट बालिसक्यो त फेरि त्यहाँ। सो आन्टी चाहिँ जानु भइसक्यो, हिँड्दै जाने अब चिलमा। सोसल मिडिया इन्फ्लुएन्सर ओ अदा यत्तिकै सुट हान्दैन यहाँ। सन्चै हुन्छ भरे सुरबिन जानुभयो चिनेको दाई। सो सँगै पढेको प्याटी दाईहरू हो यार, दाईहरू है। तर मौसम त यस्तो दामी खुलेको अनि अब कमानतिर जाँदैछु म चाहिँ।
बलियो देखिन्छ नि त।
फ्लाइ पनि त त्यस्तै त्यसकै टुक्रा फ्लाइ त हो नि।
सोफाहरू बन्दैछ ट्याक्क लगाएर। घरमा कहाँ चाहिँ के हो दाइ?
चाबी लाउनु पाउनु हजुर, चाबी लाउनु चाहिँ चाबी लगाइदिने।
त्यो फर्निचर दामी छ यार, अब सुरुन दाईको ट्याक्क लगाएर, सुरुन दाईको तिन दाजुभाइ नै टक्क लगाएर फर्निचरको मिस्त्री। अलराइट गाइज, अहिले चाहिँ नाइट टाइम भइसकेको छ। अनि म चाहिँ खानासाना बनाइसकेर पनि यताको मोबाइल फुल चार्जबाट झिक्नको लागि, फुल चार्ज भइसकेको छ, मोबाइल चार्जिङबाट झिक्न यता मेरो रुममा आएको। अनि बाहिर म पनि चाहिँ पसल जानु भएको छ सामानहरू किन्नको लागि। मेरो चाहिँ अब यहाँ पाक्दैछ टोमेटो कतन। अन्त यो विकासी टोमेटो कुक हुनु त टाइम लाग्छ नि त। मोबाइल किनेको पनि बल्ल 4 दिन, बल्ल 4 दिन पुग्यो। मेरो फिचर अनुसार थाहा नै छैन नि मोबाइल मलाई चाहिँ लाइक राम्रोसँग युजै गरेको छैन कि। सामान लिन पनि म चाहिँ जब लाएर गएँ सामान लिन पनि मैले सागर सर नभए त कामै बन्दैन मेरो घरमा। अनि साइकल पनि लडाएर राखेको कि। सो अब चाहिँ जाउँ, कुरै आउँदैन। सो जाम्न त यत्तिकै होइन, प्र्याक्टिस पनि भइरहेछ। के हो, किन लजाएको बोल नि त। अनि
Hello guys.
उहाँ त लजाउनु भयो ल, के भन्छ न?
Hello guys, नमस्ते।
के
हामी बनाउँदैछु एउटा चिज।
हजुर के बनाउनु ल, बनाइस्यो न।
मैले चाहिँ बनाइसकेँ त नोट चारवटा।
डोनट बनाइसिन्छ। सेल्स यो सेल्स हुन्छ कि नै हो नि?
म के बनाउन लागेको?
सेल्स प्राइस कति हो?
एउटाको चाहिँ 50, 100 रुपियाँ, मैले हजुर 50 रुपियाँमा दिन्छु।
हजुरको रोटीको कति हो नि?
म 50।
50 रुपियाँ? मलाई त पर्दैन है, के पर्छ भन न। सो भान्जीहरूको क्रिएटिभिटी स्मार्ट भान्जीहरू ठुलो हुनुहुन्छ।
नमस्ते।
नमस्ते रे भान्जीहरू त भाइरल।
पैसा पाउँछ है। म बनाउँदैछु। उता पनि पाउँछ नि सिल्भर प्ले बटन।
सिल्भर त्यो आउने बेला अझै भएन, टाइम लाग्छ।
अर्को गोल्ड प्ले बटन, अर्को डायमन्ड प्ले।
हजुर
किले बोल्नु किले चाहिएको किले हुन्छ
होइन, मैले त डाइरेक्ट अहिले त फलामको मात्र छ क्या।
सुन्छु।
उहाँ हुन्छ भान्जीहरू, के भन्न चाहनुहुन्छ हजुरहरूले मेरो ब्लग?
म हजुरको नमस्ते।
नमस्ते भन्छन् अरे। हजुर रोटी मान्छे खतरा क्रिएटिभिटी होइन, क्रिएटिभ लाइक क्रिएटिभ माइन्डहरू पनि खतरा क्रिएटिभ। सेल्स प्राइस कति भनेर सोधेको 100 रुपिस। अनि मार्जिन
एउटाको चाहिँ 100।
हजुर
हजुरलाई चाहिँ म 50 रुपियाँमा दिन्छु।
50 रुपिस लस भयो नि त तपाईँलाई।
के होला?
मार्जिन आएन नि त।
जति दिन्छ मैले।
दिदीले फ्रीमा दिनुभयो भने
मलाई फिर्ना।
आइन्छ, एडिट गरेपछि आइन्छ। रहर है देखिने रोडमा हो। हजुरलाई पनि हो।
अनि सार्क ट्याङ्क टिभीमा हेर्दा देख्यो भने।
ए हजुरलाई भन्दै हजुरलाई पनि हो। मान्छेहरू भएर सो यहाँ सुन्नु न, अबको 5 इयर्स पछि हजुरलाई पनि ठुलो हुन्छ नि तपाईँहरू, म पनि ठुलो हुन्छु, भर्खरै बच्चा छु म पनि, हजुरभन्दा एक वर्ष मात्रै ठुलो हो। त्यसपछि पार्टी गर्नु न त्यतिखेर है। हस्
यो पार्टी गरेर पनि भिडियो बनाउने।
हजुर
पकाउँछु, म बनाउँदैछु।
बर्थडे कहिले हो तिम्रो फेरि अर्को बर्थडे?
ल मङ्सिर, मेरो चाहिँ मङ्सिरको 24 गते, उसको चाहिँ पुसको 18 गते।
कति कहिले हो कहिले हो, धेरै धेरै कुन मन भयो के भन्नु न के हो?
आज के सल्लाह टिचरले के भन्छ उ त्यो गर्छ कस्तो बिर्से के भन्छ इङ्ग्लिस बोल्नेको भिडियो खिचेर वाट्सएपमा टिकटकमा हालिदिएछ।
म त पकाउन लगाएको रोटी होइन।
हजुर
अनि मैले भिडियो बनाएर टिकटकमा हालेछ, टिकटकमा वाट्सएप।
अब फेरि बोल्छ नि इङ्ग्लिस, ल इन्ट्रोडक्सन दिएछ न हजुरको।
अब
हजुरको बारेमा भन्छ नि इङ्ग्लिसमा।
My name is Diksha Khadka. I am 8 years old.
हजुर अनि
My school name is Glorious Academy Chitwan.
हजुर, अनि एजको बारेमा
म
हजुरले इन्ट्रोडक्सन दिन्छु नि इङ्ग्लिसमा। हजुर पनि बोल्छ न।
Five members in seven.
My father's name Saras Anjali.
My mother's name is Pratiksha Ghimire.
हजुर, ममको नेम भन्छ न।
My mother name Pratigya Ghimire.
हजुरको नाम?
My name is Sarandari.
हजुरको स्टडी पढाइ?
I am one class भन्छु न।
अघि नै होइन।
कसले पारे? भान्जीले हो।
म गर्छु आधा पारा नुन चाना जस्तै पारा चौध पाँच
होइन।
गाइस, अझै म भान्जीहरूसँग छु, अनि भान्जीहरूलाई पनि युट्युबमा देखिन मन लाग्यो अरे, उहाँ चाहिँ लगाएर दौडिदिनुहुन्छ।
लजाएको होइन के ले?
हजुर चाहिँ
नमस्ते गाइस, म चाहिँ 4 कक्षामा पढ्छु, अब 5मा जान्छु।
उतै देखियो।
अनि त्यसपछि मेरो स्कुलको नाम गोल्डन एकाडेमी सिटवाल।
हजुर अनि
अनि म
म हेर्छु दिशा
होइन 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 छोड्नु।
अनि मलाई टिचरले ड्रइङ गर्न दिइसक्यो भने म सबै ड्रइङ
हजुर
किन हेर्छु क्या?
इजिली।
होइन, बन्द नगर न।
मेरो साइन्सको ड्रइङ हेरिसक्यो भने हजुर त झरेको झऱ्यो होस् नि त।
हजुर पनि हजुरको साइन्सको ड्रइङ हेरौँ न। भान्जी, म introduction. Hello everyone, this is Sagar boy.
मैले हेरिसकेँ कस्तो।
है मेरो
सो हेरौँ भान्जी ल।
ल, मेरो सबै साइन्समा यो पहिला पहिला यो
म रोटी पकाउँदैछु।
हजुर, रोटी पाक्यो।
हो फिगर, पिकल, यो पिकल, यो तिनवटा यहीँका हो।
हजुर हजुर, अर्को
म गोली मेरो।
यो चाहिँ के हो भान्जी? भन्छ नि, यो चाहिँ के हो?
यो चाहिँ टेक्स्ट टेबल।
ट्युब।
त्यो अर्को यो चाहिँ फिनल रहेछ, यहाँ स्पेलिङ लेखिराखेको फनलको।
फनेल। हजुर, अर्को।
यसोमा कुल्या कति राम्रो।
अर्को चाहिँ यो हो।
त्यहाँ देखाइछ इमेज राम्रो।
हजुर, एकछिन ल। यो चाहिँ के हो भन्छ?
यो चाहिँ
Measuring cylinder. Measuring cylinder.
Measuring cylinder. अर्को यो चाहिँ त्यस्तै हो।
अनि यो चाहिँ टेस्ट ट्युब, टेस्ट ट्युबल,
यो अर्को यो फिनल।
measuring cylinder. ए ल, भयो भयो। अझ तपाईँको पनि देखाइछ न।
उसले चाहिँ के ड्रइङ बनाएन उसले।
हजुर, के भन्न चाहन्छ भन्दै मेरो गोल्डन प्ले बटन आयो भने तिमीले पार्टी दह्रो पार्टी गर्ने, ओके?
ल, पहिला चाहिँ सिल्भर प्ले बटन आउँछ, अनि बल्ल गोल्डन प्ले बटन आउँछ।
फेरि यहाँ सुन्थ्यौ न,
सिल्भर प्ले बटनमा नि चाहियो पार्टी।
सबै पार्टी दिएको थिएँ है। भनेपछि सिल्भर आउँदैसम्म तपाईँ कति 8-10मा पढिसिन्छ, हजुरलाई म पार्टी दिन्छु ल। ल भान्जी, म तिमीलाई पार्टी दिन्छु। तिमी
स्कुल म चाहिँ एक कक्षामा पनि हो।
होइन होइन, म ल गोल्डन प्ले बटन आयो भने तिमीलाई के चाहियो? पार्टी के काट्ने है? ओके ल भान्जी,
केही खास हामीले चाहिँ उ चाहिँ चाहियो चक्लेट।
होइन म चक्लेट दिन्छु। भान्जीहरूको विशेष चाहिँ पुरा होस्, अनि चक्लेट पनि चाहियो। ओके ल ल डन।
चक्लेट चाहिँ आफूले जे भने त्यही किनिदिनु पर्यो। 1000 रुपियाँको, 1000 रुपियाँको त होइन,
ल भान्जी, ल
मलाई किटक्याट होइन the element.
उस्तो 50 रुपियाँको,
हजुरलाई
50 रुपियाँको डेरी मिल्क भयो।
ओके ल, got it got it got it sir. Okay हस्, म जान्छु ल। हस्, गएँ है।
1000 रुपियाँ पनि भएन।
जो जो ल लासो फ्याकुल्ला।
त्यो नि के हो?
ए नमस्ते भान्जी, म गएँ भने सेवारो बाई, म गएँ ल। राम्रोसँग पढिसक्यो हस्। ओके, पछि भेट्नु, बाई।
लामो बनाउनु पर्दैन, त्यो त लामो।
राइट गाइज, म चाहिँ भर्खरै ठुलाकोबाट भान्जीहरूसँग मिटअप गरेर रमाइलो गरेर आएको, अनि ताला चलाउँदै हो अहिले चाहिँ। यो ताला चाहिँ अब धेरै हो, त्यसो धेरै जीवन चल्नु थाल्यो कि जिब्रो धेरै फड्क्यो थियो होला, मुखै ल गरिदिनु लाग्यो भान्जाको त यहाँ। खै आँ गर्नु अहिले नि मुख ल, मुख मुखमा चाबी अट्छ कि नै चेक गर्नु आँखा अन्त मेरै मुखमा अट्छ, यसो मुख लक गर्नु खासै हो। म अगाडि गेटलाई हो क्या टाइम लाइनमा म भ्याउँछु भान्जी भ्लगमा देखिन खोज्ने कि अब भान्जीहरू के आइसमा के भान्जीहरू। भाइले अब यहाँ फेरि अनेक बनाउँदैछ। ए चित्रे करी नुडल्स नै खान लाग्यो यार। नुडल्स पनि खान लाग्यो, एकदम स्पाइसी रहेछ। मम्मी लगाएको हुन्छ। Don't forget to like, comment, share and subscribe. Thanks so much for watching my video and see you in the next vlog. Goodbye.